जब विद्यार्थी आन्दोलनसँग, विद्यार्थी सङ्गठनसँग विद्यार्थी आन्दोलन छैन, खारेज गर्नु र नगर्नुको के मतलब भने? अहिले खारेज भयो, भएपछि पनि त उहाँहरूले के गर्न सक्नुभयो त? आफ्नो रक्षाको निमित्त, आफ्नो विचारको चाहिँ जगेर्नाको निमित्त के गर्नुभयो त उहाँहरूले? होइन, खारेज गर्नु नगर्नुको कुनै अर्थै थिएन नि। यो त खारेज गर्ने भन्ने केही एउटा निर्णय, नीतिगत निर्णय भयो, मन्त्रीले गर्यो अथवा कसले गर्यो, त्यो उनीहरूको पपुलिस्ट एउटा नाराको एउटा हिस्सा थियो, त्यसलाई चाहिँ उहाँले गर्नुपर्ने उहाँहरूको बाध्यता हो, त्यो गर्नुभयो। तर विद्यार्थी सङ्गठन जो एउटा इतिहास बोकेर आएको छ, जो साँच्चीकै अघि तपाईँले भने जस्तो राजनीति पनि बुझेको छ, प्रशिक्षित पनि छ भनिएको छ, त्यसले गरेको त्यसको काम, त्यसको अभिव्यक्ति कसरी आइरहेको छ त? हामीले मोटामोटी देखेको विद्यार्थी नेता भनेको कस्तो हो भन्दा अहिले पनि हेर्नुभयो भने कसैले के आरोप लगाइरहेको छ, कसैले के आरोप लगाइरहेको छ, कुनै पनि नेता यसले यस्तो गर्यो भनेको छ, कसैले गुन्डागर्दी गर्यो भनेको छ, कसैले चाहिँ के गर्यो भनेको छ। त्यो समाजको एकदमै निकृष्ट आरोपहरूको भागीदारी हुने बाहेक विद्यार्थी सङ्गठन नयाँ परिचय बनाउन सकेको छैन।
अच्छा, त्यस कारण त्यो खारेज गरेको ठिकै हो भन्ने हो।
त्यो खारेज भएछ, म त विश्वास गरिरहेको छैन, खारेज भइसक्यो। कुनै एउटा शासकले ल म चाहिँ यसलाई खारेज गरिदिन्छु भनेको भरमा खारेज हुने रहेछ भन्ने मैले विश्वास गरेको थिइनँ। हेर्नुहोस्,
भनेपछि तपाईँले केस कसरी बुझ्नुहुन्छ त? जसरी 46 साल यता जे प्रजातन्त्र पछि लोकतन्त्र भनियो, 62-63 पछि यसबिचमा हामीले सारा सोसाइटीलाई सङ्गठित गऱ्यौँ, के गऱ्यौँ के गऱ्यौँ भन्ने कुराहरू गरिदिन्थे, वैचारिक रूपले पनि हामीले सिकायौँ, आफ्नो राजनीति सिकायौँ, वैचारिक विचारका कुरा सिकायौँ भन्थे। वास्तवमा यो दलहरू त कहीँ पनि रहेनछन् नि त। त्यसो भन्दा हुँदा त
दलहरू सायद मलाई लाग्छ एउटा केही सीमित नेताहरूको भक्ति भजनमा अल्झियो कि त्यहाँ साँच्चीकै विचारहरूको विमर्श बहसहरू भएनन् कि भन्ने एउटा सबैभन्दा ठुलो समस्या त्यो लाग्छ।
भनेको राजनीतिक भनियो, राजनीति चाहिँ उनीहरूलाई बुझाइएन सर।
राजनीतिक भएन, अलि केही सीमित झुन्डहरूले एउटा शासकीय शक्ति हातमा लिने र त्यसमा चाहिँ राज गर्ने भन्दा फरक गर्न सक्नु भएन कि भन्ने लाग्छ। जस्तो मलाई के लाग्छ भने शान्ति प्रक्रियामा आइसकेपछिको माओवादीको स्थितिलाई कतिजनालाई माओवादीको उपस्थिति स्वीकार्य थियो, कसैलाई त्यो सहर्ष स्वीकार्ने स्थिति त थिएन।
अच्छा,
तर उत्पीडित जाति समुदायको मुक्तिको कुरा चाहिँ भाषा, धर्म, लिङ्गका आधारमा भएका विभेदका चाहिँ विरुद्धका कुरा, जनताको चाहिँ त्यो एउटा मुक्तिको आकाङ्क्षाको कुरादेखि लिएर विकासको रहरसम्मका कुराहरू र आम रूपमा के समाजले जसरी उसलाई पेलानमा राखेको छ त्यसबाट म सार्वभौम नागरिकको रूपमा बाँच्न पाउँछु भन्ने एउटा सानो के भने बेयर मिनिमम केही रहरहरू भनौँ न, इच्छाहरू, त्यसको नेतृत्व गरेर आएको पार्टी, आएको दलहरू, दल के भयो? पहिलो त्यो करिब 9-11 महिनामा सरकार गयो, त्यो पनि आकाङ्क्षाको सम्बोधन गर्न सकेन। त्यसपछि सरकार बनाउने, सरकार फ्याल्ने, त्यतातिर चाहिँ हाम्रो राजनीतिक त्योमा गयो र राष्ट्रवादको ठुलो एउटा हावा चल्यो देशमा र ओलीको नेतृत्वमा धन्दै दुई तिहाई आयो। दुई तिहाईले धेरैभन्दा धेरै के गर्यो त भन्दा संसद विघटनसम्म गयो। अब अहिले फेरि अर्को होरी चलेको छ र अर्को होरीमा युवा पुस्ताको अहिले चाहिँ एउटा फरक के छ भने यो युवा पुस्ताको नेतृत्वमा भएको हो र युवा पुस्ताले नेतृत्व गरेको चाहिँ सङ्घर्षमा चाहिँ कसैको हार हुँदैन, किनकि यो उमेरै यस्तो, त्यो एउटा समय नै यस्तो हो भन्ने खालको त्यो भएको हुनाले कसैले हार्नु पर्दैन, सबैले जित्छन् भन्ने एउटा हो। तर युवा पुस्ता पनि कस्तो, अब अहिले युवा पुस्ता मात्रै छैन, अब युवा पुस्ताभित्र युवा पुस्ता पनि राजनीतिक दलहरू, युवा पुस्ता पनि राजनीतिक पनि के भन्नु, पार्टी मात्रै भनौँ, पोलिटिकल जोडिरहनु पर्दैन त्यसमा, विविध स्वार्थहरूको गठजोड निर्माण भएको छ। यसरी कसरी हुन्छ शासन सत्ता मात्रै हातमा लिने भन्ने खालको एकदमै निकृष्ट उद्देश्य भनौँ न, कुनै ऊ छैन, रहर छैन, कुनै आकाङ्क्षा छैन, कुनै कल्पना छैन, कुनै त्यो एक हिसाबको विनयशीलता छैन, कुनै प्रकारको चाहिँ कोही प्रतिको अनुग्रह छैन, सबैप्रति चाहिँ गाली, रोष प्रकट गर्ने खालको त्यो परिचय जो बनेको छ नयाँ पुस्ताको, त्यो परिचय बनाउने पुस्ताका के अरे त्यो पुस्ताको चाहिँ एउटा परिचय बनाउने जिम्मेवार चाहिँ को हो त भन्दाखेरि हामी आजको हामी होइन नि त, त्यो त उहाँहरू हो नि त। पोलिटिक्समा जो यसरी राजनीति बहस भइदिएको भए कस्तो हुन्थ्यो होला, एकचोटि कल्पना गर्नु न। अहिले एआईको जमाना छ, सबैले एआई एआई होइन, मोदीले त एआई भनेको आईसम्म भनिदिए होइन, आई भनेको आमा, त्यस्ता तर्क दिने नेताहरू पनि संसारमै एकदम विश्व साम्राज्यको नेताहरू छ, शक्तिशाली नेताहरू छ। त अहिले यति बेला एउटा यस्तो बहस कस्तो हुन्थ्यो होला जब त्यो लेनिनको एउटा टिप्पणी पठाउनु भएको छ उहाँले, त्यो प्रोटोन न्युट्रोन र इलेक्ट्रोनहरूको त्यो जब खोजी भयो, जब त्यहाँ चाहिँ एकजना वैज्ञानिकले त्यसको चाहिँ एउटा थ्योरी जस्तो प्रतिपादन गर्नु, त्यसमा उहाँको रिमार्क्स हेर्नु, राजनीतिक दलको नेता हो, मजदुरको नेता हो, तर उसले विज्ञानको कुरा गरेको छ, वैज्ञानिकहरूसँग विमर्श गरिरहेको छ होइन। त्यो जस्तै अहिले एआईको जमाना छ, अहिले भनेको एआईको कुरा के हो भनेर एआईलाई गाली नगरिकन आजभन्दा 20-21 वर्ष अगाडिको परिस्थितिमा हेर्दा एआईको ओभरअल कन्सेप्ट र आजको एआईको कन्सेप्ट, यो कुरामा हामी डिबेट गरिराखेको भए हामी कहाँ हुन्थ्यौँ होला? त हाम्रो राजनीति त्यसरी आएको भए कहाँ हुन्थ्यो होला? सोसियल मिडिया ब्यान गर्ने जस्तो कुबुद्धिमा फस्दैन थियो होला राजनीति होइन।
अच्छा, अनि यो जेनजी विद्रोहपछि खास गरी केही समय अलिक बढी नै देखियो, अहिले त्यति देखिया छैन। युथहरू चाहिँ केही सानो सानो समूहहरू बनाएर कार्यालयहरूमा जाने, ढ्याक्क धाक धम्की दिने, के हो कसो हो गर्ने, यो गर्ने, त्यो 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 आक्रोशको अभिव्यक्ति त्यसरी आउँदाखेरि युवाहरूलाई राम्रो भयो कि नराम्रो भयो, त्यो किन त्यसो गरे
अनि त्यो अब अहिले यो हेर्नु निकै कम हुन्छ यो होइन। यो पनि के हो भने अभिव्यक्तिको स्वरूपहरूको चाहिँ के हो त भन्ने कुरा नहुँदाखेरि, थाहा नहुँदाखेरि आक्रोश भनेको सिधा के हुन्छ, ठोक्ने कुट्ने बाहेक फरक केही हुँदैन नि। त आक्रोशलाई फरक तरिकाले कसरी व्यक्त गर्ने भन्ने कुरा थाहा हुनको लागि त व्यक्ति पहिलो कुरो त्यो प्रिभिलेजमा हुनु पऱ्यो। हेर्नुहोस्, जसलाई केही कुराले मतलब छैन होइन, जस्तो सुकुम्बासीकै सवालमा बोल्दा म नरम भएर बोल्छु होला होइन, सरकारलाई ओहो ठिकै छ गल्ती त गर्यो त्यही पनि मान्छे चाहिँ नमारेकै भए हुन्थ्यो भनेर भनौँला। तर जो मान्छे आज खाना त्यहाँ चाहिँ त्यो क्याम्पभित्र खाना बन्द गरेर आज थाल बजाएर आन्दोलन गरेको छ, ए थाल बजाएर ध्वनि पर के अरे मेरो कान दुख्यो भनेर मैले भन्नु त मिलेन नि त होइन। मैले पो म शान्त हुन्छु होला भनेको, नागरिकता पाइरहेको, नागरिकता सर्लक्क पाइन्छ, खुसी साथ पाइन्छ, बाउको आमाको नाम सोध्दैन, यत्तिकै वडाको सिफारिस हेरेर गरिदिन्छ, अनुहार हेरेर गरिदिन्छ, त्यो मान्छेले नागरिकता पाएन भनेर त्यहाँ हल्ला गर्दैन होला नि, हाकिमको चाहिँ कठालो लुस्न जाँदैन होला नि। तर जो मान्छेलाई नागरिकता दिइँदैन, जो मान्छेलाई उसको राष्ट्रियतामाथि प्रश्न गरिन्छ, जो मान्छेलाई बाउआमाको चाहिँ त्यो के भन्छ कस्ती आमाको ऊ रहेछ, कस्तो बाउ जन्मे रहेछ भन्ने हिसाब बाउले आएछ भनेर जसरी उसलाई अपमानित गरिन्छ, त्यसले त त्यहाँ एक झापड लगाउँछ।
भनेको त्यो त्यसो त्यो अन्यायको विरुद्धको आक्रोशको अभिव्यक्ति हो।
अब त्यसको आक्रोश एकदमै तर चरम के त्यो पराकाष्ठवाला यो स्थिति भयो। अब त्यो बिस्तारै परिवर्तन हुँदै जान्छ, त्यो टिक्दैन। किनभने फेरि पनि यो चाहिँ के भने
तर त्यसो गर्दै हिँड्ने युथहरू चाहिँ फेरि तपाईँले भनेको जस्तो अन्डर प्रिभिलेज नभएर सहरमै खाइ खेलेका युथहरू देखिए भन्ने पनि त छ नि त।
अब त्यो त्यसरी नै कसरी त्यसलाई चाहिँ जस्टिफाई गर्ने भन्ने कुरा हेर्नुपर्छ होला, कुन समुदायले गर्छ भन्ने कुरा होइन। अन्डर प्रिभिलेज कम्युनिटीबाट, मार्जिनलाइज कम्युनिटीबाट आउँछ, पहिलो कुरो उसलाई बोल्न पनि आउँदैन, उसले बोलेकै चर्को बोले जस्तो गाली गरे जस्तो सुन्छन् हाकिमहरूले
त्यस्तो लागेको होला त्यसो।
होइन, एउटा त्यो पनि हुन्छ।
अच्छा,
अर्को तपाईँले भन्नुभयो जस्तो हामीलाई पनि जोडिएको एउटा केस छ होइन, त्यो अख्तियार प्रमुख आयुक्तको राजीनामाको सवालमा केहीले विदेशै बसेर विदेशमै पैसाको सौदाबाजी गरेर हत्या गर्नेसम्मको चाहिँ षड्यन्त्रसम्म गरे भन्ने कुरा आयो। हामीले उसको राजीनामा माग्यौँ, स्वैच्छिक राजीनामा, फलानु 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 कारणले तपाईँले राजीनामा दिनुपर्छ, के के कुराले दिने त भन्ने कुरा हामीले स्पष्ट त्यही दिनमा भनिसकेका थियौँ होइन। त हाम्रो समूहलाई पनि के भने उसको नैतिकतामाथि त हामीले प्रश्न गरेको छौँ नि, उसको हिजोको व्यवहारको त प्रश्न गरेको हो नि। प्रेम कुमार राईको जुन जुन अहिले नेपालको चर्चित जति पनि काण्डहरू छ त्यो काण्डमा सहभागी उहाँ नभए पनि त्यसको सुपरभाइजरी रोलमा उहाँ हुनुहुन्थ्यो के, सुपरिवेक्षकीय भूमिकामा उहाँ हुनुहुन्थ्यो। आयल निगमको जग्गा घोटालाको सवालमा पनि उहाँ आयल निगमको कर्मचारी अथवा किनबेच गर्ने मान्छे हुनुहुन्न थियो, तर त्यसको फेरि सम्बन्धित त्यसको त्योभन्दा माथिल्लो निकायमा चाहिँ उहाँ हुनुहुन्थ्यो, वाइट बडीकोमा पनि हुनुहुन्थ्यो होइन। भनेको त्यो आधारमा चाहिँ तपाईँले छानबिन आज गरेर कारवाही गर्ने भन्दा पनि हिजो पनि तपाईँले रोक्न सक्नुहुन्थ्यो होला, सक्नु भएन कि कसो के के हो तपाईँको कुरा। अब आज के गर्नुहोस् भुटानी शरणार्थीको कुरामा पनि होइन, अब आज पनि तपाईँ नै अख्तियार प्रमुख भएर यी यस्ता चाहिँ ठुला चाहिँ एकदमै देशलाई नै बदनाम गर्ने किसिमको विवादहरूको निरूपण हुन सक्दैन होला भनेर हामीले राजीनामा आयो। तर त्यसलाई कसरी बङ्गायो त भन्दाखेरि चाहिँ अब त्यो त्यही उमा जोडिदियो, हुलदङ्गामा जोडिदियो होइन।
हुलदङ्गामा जोडे, अच्छा,
र अहिले प्रहरी प्रतिवेदनको मिसिलमा हाम्रो फोटोसहित ती मान्छेहरूलाई जोडिएको छ होइन, तर एकदमै अलग चिन्न जानु पनि छैन।
तर अलग हो।
र स्वाभाविक रूपले हेर्ने हो भने ती मान्छेहरूसँग हाम्रो सङ्गत कसरी हुन्छ?